करम धन्यवाद छ येशू मसीहबाट पिता। ईश्वर पिता पखाला हुने सुशीला म्याम प्रकाश सरद्वारा त्यो नानीहरूलाई नि एउटैमा मेरो शुभ छ पिता परमेश्वर। तपन हाइटमा हुने प्रकाश के सन्तोषी म्यामलाई र सरलाई नि एउटैमा नमो नमो भन्न चाहन्छु। मेरो भला पिता परमेश्वर यो माइती सामा ल्याउने राजु अधिकारी सर हेर्दामा र मेरो राजु सरलाई नि एउटै मुखमा नमो नमो भन्न चाहन्छु। पिता परमेश्वर करम करम धन्यवाद पिता। मेरो सक्षम छिरेको त मेरो छोरीको लागिबाट हो पिता। मेरो घरमा कति खुसी छ ल्याउनु भएछ पिता परमात्मा परमेश्वरले पिता। आजको दिनमा शैतान दुष्टले हालत ल्यायो कि पिता, तपाईँलाई यसमा नि करम करम धन्यवाद छ। होसियासीको नामबाट पिता। त पिता मलाई के सबै मलाई मेरो मलाई हिँड भनेर ल्याउनु त मेरो बुहारीले लिएर ए ईश्वर तो पनि उसलाई नि शैतान दुष्टले चलाएर होला आउन दिएको छैन पिता, तो पनि उसलाई नि ल्याउनुहोस्, आउन सक्ने योगो बनाउनुहोस् पिता। तपाईँलाई यसमा नि हजुरलाई करम करम धन्यवाद छ यसो मसीबाट पिता। भन्नु त मेरो करमसँगै गराइदिनु भयो मलाई कस्मिता म्यामले र कल्पना म्यामले सँगै गराइदिनु भयो पिता। यसमा नि हजुरलाई करम करम धन्यवाद छ यसो मसीबाट पिता। गवाई त मेरो भन्नु त सानो थियो, मैले ईश्वरले दिएको गवाई। अस्ति शुक्रबारको दिन मेरो घरमा कोही थिएन, म एक्लै थिएँ। मैले खाना पकाउन थालेँ, ग्यास केही भएको थिएन। त्यो ग्यास मैले खाना बसालेँ, खाना बसालेर म यतापट्टि तरकारी पकाउन थालेँ। त्यो ग्यासको पछाडिको भाग हुन्छ, त्यो पाइप हुन्छ नि, त्यो पाइप त भरभरि बलिरहेछ। त्यो पनि मैले देखिनँ। भातमा सिठी लागिरहेको थियो, मैले त्यो पनि हेरिनँ। म बाहिर निस्केँ, बाहिर निस्केर भित्र पस्दा त त्यो ग्यास त वार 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 बलेको रहेछ पाइप पछाडिपट्टि। मैले भने म एकखेर त भागेँ, म डर लाग्यो, अब म मर्ने भयो आमा, म के गरौँ अब भने। भन्दा भन्दा मलाई कहाँबाट ए ईश्वर म मरे नि मर्छु, म अब मैले ग्यास निमाइनँ भने त मेरो घर सर्वसै हुन्छ भनेर म गएँ, नडराइ गएँ, ल पड्कोस्, म मरे नि मर्छु आज, आज हजुर ईश्वरकै हातमा छ मेरो परानै, ल म गएँ भनेर म गएँ त्यो ग्यास निमाउन। अन्त मैले निमाएपछि त्यो चुलो चाहिँ कामै नलाग्ने भयो, बिग्रियो। मैले त निमाएपछि म आएँ बसेँ कति बेरसँग, मेरो मनले मानेन, म के गरौँ भनेर म छोरीलाई फोन गरेँ, नानी आज ग्यास पड्किन्थ्यो, मलाई यस्तो भयो भने। नानीले भने केही हुँदैन मम्मी, त ईश्वर सभा केही हुँदैन भने, ईश्वरले हालत ल्याएको त होला मलाई। मैले उहाँले थाप्नु भएको थियो, उहाँले मान्ने देउता त लगेर मैले खोला बगाइदिएँ। उहाँ त हुनुहुन्न भने मैले यो देउता किन मान्नु, म त ईश्वरको सन्तान हो भनेर मैले त खोलामा लगेर बगाइदिएँ त्यो देउता सबै। उहाँ त भएन भने किन मैले यो देउता मान्नु भने। भनेपछि घर परिवारले भन्यो मलाई, आज यस्तो हालत ल्याइसक्यो त किन त्यहीँ जान्छस् खालि भन्नुभयो मेरो घर परिवारले। मैले भने बरु म मर्न तयार छु, म त्यहाँ जान्न छोड्दिनँ, म बरु मलाई घरबाट निकालेर म निस्किन्छु भने मैले भन्दाखेरि सबैले भने तैँले यत्रो के गर्छस्, जो कस्तो मनले हिँड्छस्, भाइ घुमाइसकिस्, लौनी घुमाइसकिस्, त किन जान्छस् त्यहाँ भने। मैले म जान्छु, मेरो छोरीले उद्धार बाँकी छ। मैले भन्दाखेरि मेरो छोरी दलदलमा उसमा हुन त आजै मरी भोलि मरी भन्दा मलाई यो घर परिवारले कसले त्यहाँ सहारा ल भन भन्दा कोही पनि बोल्नु भएन। त्यसमा सबैले भन्छन् छोरी नपठा त्यहाँ, छोरी किन पठाउँछस् भने मेरो छोरीले त उद्धार पाए नि, उनीहरूले त दिएन नि मेरो छोरीलाई भनेर मैले भने। मेरो घर परिवारले सबैले सबै घुमाइसकिस्। मैले मेरो देवरले भन्नुभयो हक उठाएर त म गएँ नि, मेरो बाबु त संसारमा छ, अब सासु ससुरा छन्, देवर छन्, उनीहरूले भन्दा त मैले मान्नु पर्यो। म त ईश्वरको सन्तान भएँ भने मैले बिहान उठेँ, ईश्वरसँग मागेँ, पिता आज म त जान्छु ईश्वर, हजुरको हातमा छ मेरो सबै भने। जब बाबुले बत्ती झुल्कायो, बाबुले बत्ती झुल्काएपछि मलाई एकदम पेट दुख्यो। मलाई पेट दुखेपछि मैले भने, हे ईश्वर मलाई के हुन लाग्यो आज, सबै हजुरको हातमा सुम्पिएको छु पिता, आज मलाई लाजमा नपार्नुहोस् भनेको थिएँ मैले। भन्दा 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 मैले म अन्य भाषा बसी, मनले सबै वरिपरि मेरो दाइ भाइ भाउजूहरू भाइहरू सबै छन्, दिदी तैँले किन अँध्यारो मुख लगाइस् भने मलाई एकदम पेट दुख्यो। मैले भने जेठानीलाई, दिदी मलाई टोइलेट जानु मन लाग्यो भने हिँड नि त म जान्छु भन्नुभयो। म टोइलेट गएँ, मलाई टोइलेट।